चट्ट बबाल देख्न सकिन्छ होइन पुरै। हिमाल चाहिँ त्यहाँनिर थियो छेकीको, यहाँ चाहिँ झर्ना बब्बाल देखिरहेको। ए तान्यो है। साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्किन लागिरहेको छौँ। यता पारितिरको दृश्य देख्न सक्नुहुन्छ एकदमै। अब हिमाल चाहिँ छेकिसक्यो। यो चाहिँ लामा बगरमा छौँ अहिले हामी। लामा बगर भन्ने छ। चट्ट अब चाहिँ फर्किँदैछौँ। सो अब यहाँनिरबाट हामी चाहिँ चरीकोटतिर फर्किन्छौँ। त्यहाँ अब लोडसोडको लागि है हेरौँ के कस्तो हुन्छ। पुरा एकदम हल्का हल्का पहाड, हल्को हल्को पहाड हेर्नुहोस् त, यस्तो खालको छ। घरहरू बस्तीहरू त्यस्तो धेरै त छैन भयो नि, तर लामबगर भन्ने ठाउँ चाहिँ एकदम माथि टपमै रहेछ। यहाँ चाहिँ अहिले हामी हाइड्रोको सामान, हिमाल हाइड्रोको सिमेन्ट ल्याएको थियौँ, यो खाली गरेर अब फर्किरहेको छौँ। दुईवटा गाडी हामी सँगै जान लागेको होइन। हिजो हामीलाई पुग्न त अलिक टाइम लाग्यो जस्तो लागेको थियो, अब फर्किँदा त खाली गाडी। टनेल यहाँनिरबाट चाहिँ भैँसे अडिट रहेछ, भैँसे अडिट भैँसे रहेछ। भिरको बाटो उताबाट चाहिँ पारीको डाँडा चाहिँ मलाई बाफ्रे त्यो देखेर चाहिँ औडै लाग्यो। बवाल माथि डाँडामा रहेछ। बर्खा बेला चाहिँ बिजोग रमाइलो हुने रहेछ। यतातिर चाहिँ पहिरो लडेको अवस्था। अब हामी यसमा टनेलतिर पनि छिर्छौँ। भिरकै बाटो हो भने बाटो चाहिँ राम्रो रहेछ। अब यो बर्खा नभएर होला कि। अब चाहिँ हामी टनेलभित्र छिरिन्छ। यो चाहिँ टनेलभित्र हो।
सुरुङबाट बाहिर पनि निक्लियौँ। यस्तो खालको पहरो भएर त सुरुङ बनाएको भिरको बाटो भए पनि तर ओ राम्रो रहेछ भनेको त झन्। खाली गाडी चाहिँ उफ्रेर बिजोग बनाउँछ क्या, समस्या यही हो। ठ्याक्कै हिमालमा चाहिँ कुहिरोले ढाकेको, अब खासै हेर्नलाई मजा आएन है। हिजो राति माथि देखिरहेको थियो बरु, हेर्नुहोस् बबाल झर्ना छ त्यहाँ। गौरीशङ्कर हिमालको ठ्याक्कै फेदतिर पर्दो रहेछ, अपोजिट साइडको। साथीहरू यो समयमा अब चाहिँ हामी फर्किने क्रममा छौँ। तलतिरको झर्ना पनि बबाल, माथितिरको सिनहरू बबाल देख्न सकिन्छ होइन पुरै। हिमाल चाहिँ त्यहाँनिर थियो छेकीको, यहाँ चाहिँ झर्ना बबाल देखिरहेछ। ओ ल हाम्रो गाडी पनि सट्ट लाएर म आइसकेँ झर्नाको, हात्तीजुङ झर्ना, बबाल झर्ना रहेछ, बबाल। पुरै माथिको दृश्यहरू पनि दामी छ। आज चाहिँ मात्र हिमाल मात्र देखिएन, हेर्नु एकदम बबाल झर्ना। ट्र्याक्टर आएर नि ट्राफिक जाम, बाटो चाहिँ साँघुरो छ नि त यतातिर नि। फर्किएर सिङ्गटी बजार आइसकेको छौँ। अब चाहिँ सिङ्गटी बजार, अब यहाँबाट चाहिँ अलिकति अगाडि गएपछि पिचे पिच छ होइन। ल साथीहरू, लामबगर पुगेर पनि हामी फर्कियौँ है त। लामबगरबाट डाइरेक्ट बस पनि लाग्दो रहेछ काठमाडौँको। यहाँबाट चाहिँ लोड गरेर निस्किसक्यो। पुरै साँघुरो बाटो। ल बाटो त पुरै यस्तो बाटोमा यहाँ त अहिले हाल चाहिँ हाम्रो जस्तो गाडी नआएको बाटो रहेछ। बाटो साँघुरो साँघुरो बाटो, यस्तो बाटोमा पो आइरहेछौँ त अगाडि। Very dangerous. यस्तोमा हिँड्नुलाई चाहिँ यो सिधामा त केही भएन, यहाँनिर त उकालोतिर चाहिँ अनि गाह्रो हुन्छ क्या यस्तो साँघुरो बाटो भएपछि। अब त्यहाँ माथि टर्निङ नै नपुग्ने ठाउँ छ, अब त्यहाँ त परान फुट्छ अहिले, त्यो कुरा स्योर थाहा भइसकेको छ। ओट हाल्दै त्यहाँ गाडी अलिअलि कुनातिर मुढासुडा हालेर त्यो खाल्टोखुल्टीमा अनि यताउता गरेर जानुपर्ने हुन्छ। कोही ठाउँमा त गाडी नै अहिले दबेला जस्तो ठाउँहरू पनि रहेछ एक दुई ठाउँ। चट्ट लाएर ऊ माथि डाँडाको चाहिँ चरीकोटको भ्यू टावर रहेछ। साथीहरू यो समयमा म चाहिँ चरीकोट दोलखा बजारदेखिबाट अलि भित्रतिर कटुवाचौर भन्नेतिरबाट यता लोड गर्न आएको थिएँ, अलि तलतिर। यस्तो खालको छ क्या वातावरण। ल है साथीहरू, माथितिर चढ्दैछौँ हामी चाहिँ। गाडीमा लोड त अलिक बढी बढी नै रहेछ, त्यहाँ माथि चाहिँ गाह्रो होला जस्तो हल्का डाउट भइरहेछ। त्यस्तो भइहाल्यो भने मुढा फाल्ने बाहेक अरू केही काम हुँदैन। अब नसकेपछि त के गर्नु होइन, निकालेर फाल्नै पर्यो।
कम चाहिँ कमै हालेको छ, एक छली नै हिजो झारेको पछाडि। ए पछाडि गाडीलाई त बर्बाद पार्ने भइहाल्यो नि धुलोले, बवाल धुलो फाल्छ फेरि, किनकि हाम्रो साइलेन्सर बिचमा हुन्छ। यहाँतिर चाहिँ टर्निङ नपुग्ने बाटाहरू छ क्या, यो बाटोमा चाहिँ टर्निङ पनि नपुग्ने, अनि यहाँभन्दा त यहाँ चाहिँ बरु कच्ची भएर बरु यताउता च्याप्न मिल्ने खालको छ। माथि गएर झन् समस्या छ, किनकि त्यहाँ ढलान गरिदिइसकेको छ क्या, सानो ढलान छ अनि लफडा छ त्यहाँ। ए रुख झाडी सबै खाडी खाडी हिँडिरहेको छु। क्या हो। अब यहाँनिर चाहिँ अलिकति साबुनले बाटो फेरि बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ।
ल गाइज, हामी चाहिँ अहिले छौँ यता सुनखानीदेखि मुनि। गाइज पुरै बाटोको अवस्था पुरै यस्तो छ। के त? ठिक छ त, ढुङ्गा ओठमा लाग्छ, ओठ लाग्छ ओठ।
ल है त, अब यहाँनिर चाहिँ ढुङ्गालाई निकाल्नु पर्ने अवस्था देखियो। ल हाम्रो दाइले चाहिँ यहाँनिर चट्टसँगले आयो बाबा, गाडी नपुगेको अवस्था, यो होचो भएर बम्पर होचो भएको कारणले गर्दाखेरि समस्या। ल तान्नु तान्नु, ल तान्नु, ए ल के हो दाइले त तान्दिनुहुन्छ कि क्या हो? धन्न हाम्रो यहाँ कम साइडको ट्र्याक्टर आएको अवस्था। अब चाहिँ ट्र्याक्टरले उता बेल्चा बेल्चा। ए नि अलि त बिस्तारै जान है, बिस्तारै। त्यहाँबाट अलिकति उ त्यो लिभरले हानेर त्यहाँ थोरै टुप्पो भाँच्दिनँ त्यहाँ उतापट्टि। हो त्यो लिभरले जान्नु नि, लिभरले। अलि यतापट्टि बनाएर चाहिँ यस्तरी चाहिँ तान्नु पऱ्यो। आखिरमा त्यो बेडलाई हल्का कसाइदेऊ त, उता यतापट्टि गर्नु ल, यस्तो अर्कोपट्टि अर्कोपट्टि। ए ल आयो।
है। अब सब मिलके घुमाना परेगा गोल गोल बाटो निर्माणको लागि। भयो, अलि अगाडि जानु, अलि अगाडि जानु।
वाह। उता चिप्लिरहेको पल्लोपट्टि। ओट लाग्यो भने त्यहाँ। ल। ए! ब्याक जाऊ, ब्याक। ब्याक जाऊ न, ब्याक। ब्याक। यतिकै।
अब आउनु,
धेरै नकाट्नु,
धेरै नकाट्नु, धेरै। आउनु, आउनु।
आउनु,
यता, यता, यता।
आयो, आयो, आयो।
ऊ यहाँ हाल्दैन लिभर र अब। खै त लिभर?
लिभर यतै छ।
के भयो? ओहो, टायर त पछाडि बाइक छ है।
यसलाई छिटो खेदाउनु पऱ्यो लोड गरेर। यसलाई छिटो लोड गरेर खेदाउनु पऱ्यो माथि।
यसलाई माथि चाहिँ तल लोड गर्नु।
खोइ अब के थाहा, हामी हिजो बेलुका लोड गरेर बस्या हो।
अँ।
ल। यसलाई छिटो खेदाउनु पऱ्यो।
ल, अब हातमा कुटो कोदालो बोकेर हामी चाहिँ मेला जानु लाग्यो होइन। हामी यहाँ मेलाबाट फर्केको चाहिँ होइन, हामीले यहाँ गाउँतिर अब गाडी फसेपछि यस्तै हुन्छ क्या।
फर्किँदै गरे हो।
अनि बुढाले पछाडि उभालिरहेछन् नि त फेरि।
पुरै पीडित हो।
त्यसलाई यहीँ हालिदिउँ क्या हो?
हाल्यो।
त्यहीँ त फाल्दैन ल।
ल ल ल ल।
हेलो, माथिबाट गाडी आयो र, गाडी आयो र। हो। बसन्त भाइ अगाडि बाटो हेर्दै हिँडिरहेछन्, म चाहिँ पछाडि लरङ लरङ आइरहेको छु होइन। हाम्रो गोपाल गुरु पछाडि झन् आउँदै हुनुहुन्छ। त्यहाँनिर चाहिँ ट्र्याक्टर भएर धेरै हामीलाई राहत भयो, नत्र त अलिक गाह्रै हुन्थ्यो। ट्र्याक्टरले गर्दा सहजै भयो, जे होस्।
कत्रो चाहिँ गएको नि उता नि।
उता नगए त फेरि यहाँ कहाँ पुग्छ त? खाल्टो त छ फेरि यहाँ नपुगी। कहाँ? त्यहीँ त खाल्टो छ त अनि गाडी त कहाँ पुग्छ त? यो मुढा नै हटाउनु पर्छ जस्तो। है है है,
मेसिन आउँदैछ यो बाटो। तल ब्याक ब्याक ब्याक।
त्यो मेसिन आउँछ अरे?
अँ, ब्याक।
यता त फेरि होइन।
ए लोड गाडी छ यार, धेरै नराख्नु तपाईँ भने मान्नु न। हे तेरिका।
त्यो त भित्रको काम हो। मेसिन आउँदैछ,
मेसिन आउँदैछ। पहिला यता काट्नु है, यता आउनु।
ओ कत्रो आएको यार आउनु पनि।
यता हलाउनु, उता नपेल्नु त, यता अलि अलि हल्लाउनु, अलि अलि यता पेलेर लानु भन्दैछु। आइहाल्यो हल्नु आएर।
अब गियर फर्किन्छ।
उठाले।
कलको क्या चाहिए, क्या चाहिए?
मेसिन आइसक्यो।
भोट लाउनु पर्ने हो।
त्यो
गाइस।
गाडी हिँड्न थालेपछि खिच्छ क्या।
ठुटामा पर्ला नि फेरि, खुट्टामा। जाऊ, जाऊ, जाऊ। अलि यता चेपेर है। जाऊ, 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 जान्छ। जान्छ, जान्छ, जान्छ। थोरै ब्याक, थोरै। बस, बस, बस। अलि यता चेपेर जानु है, ड्राइभर साइड चेपेर। अलि यहाँबाट आएर यता चेपेर आएको गइहाल्थ्यो, अलि यता चेपेर आएर गइहाल्थ्यो।
अब चाहिँ हामी तल मन्थली खाली गरेर रातारातै खाली भयो बिहान उठिकन। अहिले चाहिँ हामी जान लागिरहेको छौँ फेरि दोलखा। यतापट्टि देख्न सकिन्छ गौरी हिमाल, बब्बाल छ है, बब्बाल देख्न सकिन्छ। फाइनल्ली अब चाहिँ हामी माथि चरीकोट पुग्न लागिसकेको छौँ। जम्मा तामाकोसीबाट 18 किलोमिटर। अब चाहिँ हामी चरीकोट 2 किलोमिटर मात्र बाँकी छ।
तल तामाकोशी यहाँनिरबाट त्यही 18 किलोमिटर जति पर्दो रहेछ। यताबाट देख्न सकिन्छ बब्बाल भ्यू छ। अलिकति आज चाहिँ तुवालो लागे जस्तो भइरहेछ अनि अलि क्लियर अलि छैन क्या। छन चाहिँ मजाले देखिरहेको छ हिमाल, तर अलिअलि मधुरो मधुरो टाइपको त्यो भइरहेछ वातावरण। त्यही पनि ठिक छ भए पनि होइन, मजाले देख्न सकिरहेको छ गौरीशङ्कर हिमालको दृश्य पारिपट्टि। अहिले चाहिँ हामी चरीकोट बजार पुग्न लागिसकेको छौँ। बबाल बबाल दृश्य छ। अगाडि हाम्रो गोपाल दाई, गोपाल गुरु र म चाहिँ सँगसँगै यात्रा भइरहेको छौँ। अब हाम्रो यता अझै केही समय सँगै हुन नि सकिन्छ, के हुन्छ हेरौँ। तर अहिले चाहिँ हामी सँगसँगै नै छौँ। यता मटिनु भयो, what happen? यता मटिनु भयो, कारण के हो? यताबाट बाटो तल निस्किने बाटो रहेछ कि क्या हो? ओ चरीकोटै नपुगिकन। यता चाहिँ बाटो कच्ची सुरु भयो। चरीकोट नपुगिकन हामी यता तल तलै अर्को बाटो हो कि क्या हो जस्तो लाग्यो मलाई। फाइनल्ली हामी चाहिँ अहिले चरीकोटको बजारभन्दा तल तल छौँ। ओ दृश्य हेऱ्यो भने चाहिँ मलाई बाफ्रे हेट कति लामो छ क्या पुरै यार, वहाँदेखिबाट उतासम्म सर्लक्कै। तर यता चाहिँ अफरोडतिर हामी हिँड्दैछौँ। यो यस्तोमा चाहिँ लास्ट उफ्रिन्छ गाडी यार। 5786 हाम्रो दादाको गाडी। बबाल है त, बबाल साथीहरू, बबाल। तपाईँहरू अब आज चाहिँ माघे सङ्क्रान्ति रहेछ, एकदमै बबाल तालले मनाउनु होला। अब हामी चाहिँ यात्रामा छौँ होइन, यो बेला चाहिँ तरुल सरुल खाने के के हुन्छ होइन त आज अनि त के अरे माघे सङ्क्रान्तिमा। अब हामी चाहिँ अब यता लोडको लागि हिँडेछौँ, यात्राको क्रममा छौँ। त्यसले गर्दाखेरि अब तल तलै बाटो रहेछ। मेरो साथी पनि यतैतिर चाहिँ साथीलाई भेट्ने जस्तो कुरा भएको थियो, सँगै पढेको हामी। मेरो साथी यतातिर जागिर गर्छु, अनि साथीसँग चाहिँ भेट्ने कुरा हिजो राति भेट पनि भएको हो होइन। हिजो हामी चाहिँ कस्तो भयो भने अब रातिको समयमा भएर कुराकानीमा मात्रै भयो होइन, भिडियोमा ल्याउन सकिएन किनकि रातिको समयमा खासै भिडियो पनि राम्रो आउँदैन, अनि त्यसले गर्दा खिचिएन। अनि अहिले चाहिँ अब मिल्छ कि भनेको अहिले पनि अब हामी अर्कै बाटो लागिसक्यौँ, त्यसले गर्दाखेरि आज पनि मिल्ला जस्तो ऊ चाहिँ लागेन मलाई, तर पनि केही छैन। अब चाहिँ चट्ट लाएर अब हामी जाँदैछौँ लोडको लागि, मन्थली लोड गर्नलाई जान लागिरहेको हो। ओ my God, बबाल बबाल देख्न सकिन्छ, बबाल। ए यहाँतिर पनि रमाइलो चाहिँ रमाइलो छ, दामी लाग्यो मलाई सरीकोटतिर पनि। बवाल देखिन्छ होइन पाततिरको दृश्यहरू।
यस्तो
अलि यता देखाउने, अलि यता यस्तो तलतिर तेर्छ नि त,
यसरी
आफूपट्टि आफूपट्टि।
अलि तलतिर तेर्छ नि त तेल होइन, त्यो माथिसम्म चाहिँ टुप्पामै हो। यता यस्तो चाहिँ गर्ने, यस्तो सिधावाला, यस्तोवाला गर्नु न।
यस्तो वाला चाहिँ
हो, त्यो गरेपछि तपाईँलाई पनि देखाउँछ नि त।
ए
अलि अलि तलतिर तेर्छ।
यसो सिधा गरेर सिधा बल्छी जस्तो पार्नु, बल्छी जस्तो।
यतिको
अँ, अझ तल।
अझ यति गरे हुन्छ, गाडी साडी सबै आउँछ।
ल
सबै देखिन्छ क्या।
सर र म घुमाउँछु ल।
कहाँसम्म तपाईँ कहाँसम्म जाने जानुहोस्।
बारी बारी कुद्यो नि कुद्नु आउनु।
म त
अलि सुताउनु के, अलि सुताउनु के हो।
हो ल, हिँड्नु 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 न, लुइका लुइ हिँड्नु न।
त्यस्तै कसरी भएन नि त।
उतातिर जानु, गाडी अगाडितिर
जम्मा 30 सेकेन्डको बनाउनु त हो।
जतिको बनाउने हामी बनाइदिन्छ, जानु नि तपाईँ। तपाईँ 2 घन्टा खिच्नु न, हामी त्यति अनुसार बनाइदिन्छ के।
जानु, बाइक साइक
सुन्तला बाटो फेमस होला।
अब भाइरल हो। जहाँ पुगेका नुवाकोटी रुबेन त्यहाँ घुमेर।
यो केटाहरूको नि बनाउन।
ए, हामी सबै आइरहेछ क्या।
आइरहेको पारामा आएछ, पारामा।
ल ल है त, हामी यहाँ दाइसँग रमाइलो गरिरहेछौँ। यो ठाउँ हो, कुन ठाउँ हो यो?
इन्जोय
यो बिमिरे।
बिमिरेमा छौँ है त हामी, बिमिरेमा। अब ल दाइहरू, तपाईँहरू पनि हाई हेलो यसो भन्नु न त यार यता।
दोलखा जिल्ला
हाई।
ल है त, दोलखा जिल्लामा अब सबैजना।
सबै सबै सबै।
बस।